यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।
नेपाली चलचित्र बजारमा निर्देशक दिपक राज गिरी र दिपाश्री निरौलाद्वारा निर्देशित फिल्मले निरन्तर रूपमा सफलता हासिल गरिराखेको छ। छ एकांश वडा नम्बर 6, छक्का पन्जा जस्ता हिट फिल्मले दर्शकको मन जितिराखेको छ र दिपक राज गिरी र दिपाश्री निरौलासँग भनौँ न निर्देशक विकास राज आचार्यले पनि सहकार्य गर्दैछन् र यिनीहरू तिनैजना मिलेर चाहिँ एउटा राम्रो, एउटा सुन्दर र दर्शकलाई मनपर्ने खालको सिनेमा चाहिँ बनाउन लागेको हल्ला यतिखेर गजबले चलिराखेको छ। आमा सरस्वती मुभिज र वान टाइम ब्यानरले संयुक्त रूपमा निर्माण गर्न लागेको यो फिल्मलाई विकास राज आचार्यले निर्देशन गर्दैछन्। फागुनदेखि चलचित्रको छायाङ्कन सुरु हुने चाहिँ जनाएको छ निर्माण युनिटले, तर नाम भने फाइनल भइसकेको छैन। अब केही दिनमा नाम चाहिँ सार्वजनिक रूपमा जानकारी गराउने विकास आचार्यले गराएका छन्। चलचित्रमा जितु नेपालको मुख्य भूमिका रहनेछ, जुन भनौँ न जितु नेपाल चाहिँ कलाकारको रूपमा फाइनल भइसकेका छन् भने अभिनेता तथा निर्देशक निश्चल बस्नेत पनि रहने बताइएको छ, तर फाइनल भने भइसकेको छैन। त्यस्तै स्वस्तिमा खड्का पनि भनौँ न फाइनल भएकी त छैन, तर कुरा भने चलिराखेको छ। अब हेर्न बाँकी छ निश्चल बस्नेत र स्वस्तिमा खड्का फाइनल हुन्छन् या हुँदैनन् र यो चलचित्रले पनि दर्शकको मन जित्ने निर्माण युनिटले चाहिँ दाबी गरिराखेको छ। त्यसो त दिपक राज गिरी, दिपाश्री निरौला, त्यसगरी विकास राज आचार्यले योभन्दा अगाडि बनाएका जति पनि चलचित्रहरू छन् ती चलचित्रले चाहिँ दर्शकको मन जितिराखेको छ र अब बन्न लागेको यिनीहरूले भनौँ न बनाउन लागेको चलचित्रले पनि राम्रो व्यापार गर्ने, दर्शकको मन जित्ने चाहिँ भनौँ न धेरै आशा देखिएको छ र अब बन्न लागेको चलचित्रलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।